मेरो करेसा बारीको टुल्स यही साइकलहरू हो। यसैबाट मैले तरकारी लगाउने गर्छु। धेरै सजिलो भएको छ। जस्ट अहिले 10 मिनट अगाडि मैले फोटो राखेको थिएँ यहाँको बारी कस्तो थियो भन्ने। र अहिले 10-15 मिनटपछि मैले यो बारीलाई यो दुईवटा टुल्सले जोतेर यसले झार फाल्ने, यसले जोत्ने गरेर मैले यो अहिले फेरि अर्को तरकारी कोर्ने किसिमको गार्डन मैले तयार गरिसकेको छु। सायद मैले आज बेलुकै यस बारीमा, करेसा बारीमा लौका लगाउने मेरो विचार छ। लौका लगाउनलाई कतिवटा लौका लगाउने त्यति अनुसारको चाहिँ केही खाल्टाहरू खनेर तलपट्टि मल पानी हाल्दै अनि फेरि त्यसमा चाहिँ म लौका लगाउने छु र केही समयपछि त्यसलाई फेरि माथि अब छानो, लौकाको छानो, लौका उब्लने खल्ने ठाउँ बनाउनुपर्छ। र मलाई यो कोरोनाले बारीमा काम गर्नलाई छेकेको छैन, बाहिर जान चाहिँ हुन्न। यो बाहिर जानु अहिले सरासर गलत हो, किनकि यो महामारी फैलिएको छ, यसबाट सबै सजग पनि हुनुपर्छ। र यही समयमा आफ्ना घरमा भएका फोहोर मैला सरसफाइ पनि गर्ने, बाँकी रहेका कामहरू पनि सम्पन्न गर्ने, घर सफाइ गर्ने अथवा वरिपरिको सरसफाइ अनि करेसा बारीमा चाहिँ खासै फरक पर्दैन जस्तो मलाई लाग्छ। र बरु बाहिरबाट आउने आफ्ना आगन्तुक पाहुनाहरूलाई चाहिँ आउन नभन्नु, नदिनु, तर घरभित्रै बसिराख्दा बोर हुन सक्ला। त्यस कारणले गर्दा मैले यो गार्डनिङ गर्दैछु यहाँ। र जसको गार्डन छैन घरमा, उहाँहरूले योगा ध्यान गर्नुहोला, राम्रो राम्रो पुस्तक पढ्नुहोला। र म सधैँ स्वस्थ छु, मलाई कसैले केही गर्न सक्दैन, ममा क्षमता छ, हिम्मत छ, साहस छ भन्नुहोला। किनकि कोरोना भाइरस जसमा अलिकति क्षमता घट्दै जान्छ उसमा चाहिँ आन्तरिक आत्मबल घट्यो भने उहाँलाई त्यो रोगले सताउन सक्छ। जसको आत्मबल गिर्छ उहाँहरू चाहिँ बिस्तारै बिस्तारै डराउँदै डराउँदै गएर रोग बढ्न सक्छ। त्यस कारणले आत्मबल गिराउने काम कुनै कसैले पनि कहीँ पनि नगर्नुहोला। योगा ध्यान गर्नुहोला अथवा गेमहरू खेल्नुहोला अथवा पुस्तकहरू पढ्नुहोला, राम्रो राम्रो आत्मबल बढाउने। हाम्रो ताराजी हुनुहुन्छ हाम्रो नेपालीमा स्पष्ट, उहाँको पनि सुन्नुहोला। राजनजी पनि हुनुहुन्छ, उहाँको पनि सुन्नुहोला। अन्तर्राष्ट्रिय हाम्रो राजनजी हुनुहुन्छ, उहाँको पनि सुन्नुहोला। हाम्रा थुप्रै छन्, नेपाली, हिन्दी, इङ्ग्लिस सबै छन्। सबैमा राम्रो राम्रो मोटिभेसनल क्लासहरू सुन्नुहोला, ट्रेनिङ क्लासहरू सुन्नुहोला। पक्कै पनि तपाईँहरूको आत्मबल बढेर जानेछ। र यो महामारी उन्मूलन भइसकेपछि त्यही कुरा फेरि आफ्नोमा लागू गर्नुहोला र आफूलाई पनि समृद्धि बनाउनु होला, आफ्नो देशलाई बनाउनु होला, आफ्नो परिवार छिमेक सबैलाई बनाउनु होला भन्ने मेरो यहाँलाई सानो सुझाव हो। यसलाई सुझाव मात्र मानिदिनु होला, यसलाई पूर्ण रूपमा लागू गर्नुपर्छ भन्ने छैन। मेरो सुझावलाई यहाँले जसरी बुझ्दा पनि हुन्छ। धन्यवाद।
चल्यो अब।